अमेरिकी एयरफोर्सले एयरोस्पेस कम्पनी बोइङलाई GBU-57 Massive Ordnance Penetrator MOP अर्थात् बङ्कर बस्टर बमहरूको नयाँ अर्डर दिएको छ। अमेरिकी फोर्सले यी बमहरूको आफ्नो स्टक भर्नका लागि कन्ट्र्याक्ट दिएको हो। अमेरिकाले गत वर्ष जुनमा अपरेसन मिडनाइट ह्यामर लन्च गर्दै इरानी न्युक्लियर ठेगानाहरूमा बङ्कर बमले हमला गरेको थियो। यो बम जमिन तल गएर टार्गेटमा हमला गर्ने क्षमता भएको छ। GBU-57लाई विश्वका सबैभन्दा शक्तिशाली बम मानिन्छ, जसलाई B-2 spirit बम्बरबाट हानिन्छ। इजरायली मिडियाका अनुसार अमेरिकी एयरफोर्सले भनेको छ कि उसले बोइङलाई सोल सोर्स कन्ट्र्याक्ट दिन लागेको हो। यस्तो किन गरिएको हो भने अपरेसन मिडनाइट ह्यामरका क्रममा सकिएको GBU-57को स्टकलाई पुनः भर्नका लागि यो आवश्यक छ। अमेरिका र इरान बीच बढ्दो तनावका बीच यो अर्डर दिएको हो। यस्तोमा इरानमा फेरि ठूलो हमलाको आशंका बढेको छ। अमेरिकाको बोइङ एक्लो कम्पनी हो जसले GBU-57 Massive Ordnance Penetrator बनाउँछ। यद्यपि बोइङबाट किन्न लागेको GBU-57को संख्या, कन्ट्र्याक्टको मूल्य र डेलिभरीको मितिका बारेमा भने जानकारी दिएको छैन। यसका कारणले गर्दा पनि अमेरिकी एयरफोर्सको तयारीलाई थप स्ट्राटेजिक ठानिएको छ। GBU-57लाई अमेरिकी वायुसेनाका सबैभन्दा शक्तिशाली गैर परमाणु बम भनिन्छ। जीपीएसबाट आफ्नो लक्ष्य खोज्न सक्ने यो बमलाई जमिन मुनि रहेका दुश्मनका बङ्करहरूलाई नष्ट गर्नका लागि डिजाइन गरिएको हो। यो बमको डिजाइनमा काम भने 2000को दशकको सुरुवातमा भएको हो। त्यसयता लगातार यसमा सुधार गरिएको छ। GBU-57 Massive Ordnance पेनिट्रेटरको वजन 14,000 किलोग्राम छ। यो 20.5 फिट लामो र यसको व्यास 31.5 इन्च रहेको छ। यसको वारहेड AFX-757 र PBXN-114 विस्फोटकहरूको मिश्रण हो, जसको वजन लगभग 2500 किलोग्राम छ। यो बमले 200 फिट कंक्रिटलाई भेद्ने दावी गरिएको छ। इरान र अमेरिका बीच यस वर्षको सुरुवातदेखि नै तनाव चलिरहेको छ। डोनाल्ड ट्रम्पका तर्फबाट इरानको प्रदर्शनमा हस्तक्षेप र हमलाको धम्की दिँदै यो तनाव सुरु भएको हो। त्यसपछि इरानका तर्फबाट पनि अमेरिकालाई जवाफी कारवाहीको धम्की दिइएको छ, जसले तनावलाई थप चर्काएको हो। यद्यपि इरान र अमेरिका बीच फेरि परमाणु वार्ता सुरु भएको छ। आज पनि यी दुई बीच जेनेभामा वार्ता हुँदैछ, जसमा डोनाल्ड ट्रम्पले पनि आफू अप्रत्यक्ष रूपमा वार्तामा सहभागी हुने बताएका छन्। उता इरान नजिक शक्तिशाली हतियारहरूको मेला लगाइएका छन्। इरान नजिकैको समुद्रमा अमेरिकाले बलियो सैन्य अड्डा तयार पारेको हो। यस क्षेत्रमा अन्य विभिन्न देशमा पहिलादेखि नै उसका कैयौं सैन्य अड्डा छन्, जसलाई अमेरिकाले हमला गरेको खण्डमा आफूले जवाफी कारवाहीको निशाना बनाउने इरानले पनि चेतावनी दिएको हो। यसबीच इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्स कोर्प्ससँग जोडिएका केही प्रो इरानी मिडिया च्यानलहरूले एक यस्तो तुफानी भिडियो जारी गरेका छन्, जसलाई हेर्दा इरानका दुश्मनहरूको पसिना छुट्छ। यो ट्रेलरमा इरानको तयारी देखिएको छ। यसको अलावा एक एआई भिडियो पनि जारी गरिएको छ, जसमा इरानले अमेरिकी नौसेनाको एक एयरक्राफ्ट क्यारियर र अन्य युद्धपोतहरूमा मिसाइल हमला गरेको देखाइएको छ। यद्यपि यो भिडियो एआई को सहयोगमा बनाइएको हो, तर यो क्लिप सोशल मिडियामा भाइरल भइरहेको छ। भिडियोमा इरानी क्षेत्रबाट कैयौं मिसाइलहरू हानेको देखिएको छ, जसले समुद्रमा रहेको अमेरिकी नेभीको क्यारियर स्ट्राइक ग्रुपलाई निशाना बनाएको छ। यसमा हवाई दृश्य, तीव्र गतिका मिसाइलहरू र ठूलो मात्रामा विस्फोट देखाइएका छन्, जसमा एक अमेरिकी विमानवाहक पोत जलिरहेको देखिएको छ। अमेरिकी रक्षा अधिकारीहरूले भने यस्ता कुनै पनि घटनाको पुष्टि गरेका छैनन्। विशेषज्ञहरूको भनाइ छ कि यो भिडियो सम्भावित रूपले प्रचार र मनोवैज्ञानिक युद्धको हिस्सा हुन सक्छ। यता बीबीसी भेरिफाईले भूपग्रह स्याटेलाइट तस्बिरहरूको प्रयोग गरी इरान नजिकै अमेरिकी युद्धपोत जहाज युएसएस अब्राहम लिङ्कनको अवस्थितिलाई पुष्टि गरेको छ। वासिङटनले इरानको सैन्य कार्यक्रम तथा हालै प्रदर्शनकारीहरूमाथि गरिएको दमनलाई लिएर दबाव बढिरहेको बेला यो तैनाथी सार्वजनिक भएको बीबीसीले जनाएको छ। अमेरिकी र इरानी अधिकारीहरू मंगलबार दोस्रो चरणको वार्ताका लागि स्विजरल्यान्डमा भेट्दैछन्। इरानले यो बैठक आफ्नो परमाणु कार्यक्रम र अमेरिकी आर्थिक प्रतिबन्ध हटाउने विषयमा केन्द्रित हुने बताएको छ। वासिङटनले अन्य मुद्दाहरूमा पनि छलफल गर्न चाहेको संकेत दिएको छ। अमेरिकाले अरब क्षेत्रमा तैनात गरेको युएसएस अब्राहम लिङ्कन युद्धपोतमा 3वटा मिसाइल डिस्ट्रोयर सहितको यो स्ट्राइक ग्रुपमा 90वटा विमान र 5680 चालक दलका सदस्यहरू छन्। यो जहाज इरानबाट करिब 700 किलोमिटर टाढा ओमानको तट नजिक फेला परेको छ। अमेरिकाले विश्वकै सबैभन्दा ठूलो युद्धपोत जेराल्ड आर फोर्डलाई पनि मध्यपूर्व पठाएको रिपोर्ट आएको छ, जुन आगामी 3 हप्ताभित्र यस क्षेत्रमा आइपुग्न सक्ने बताइएको छ। बीबीसी भेरिफाईले सेटेलाइट मार्फत यस क्षेत्रमा 12वटा अमेरिकी जहाजहरू ट्र्याक गरेको छ। यसमा निमिट्ज क्लासको क्यारियर 3वटा, आर्ले ब्रुके क्लास डिस्ट्रोयर, लामो दूरीको मिसाइल प्रहार गर्न सक्ने 2वटा डिस्ट्रोयर तथा बहराइनको नौसैनिक स्टेशनमा रहेका तटीय युद्धका लागि विशेष 3वटा जहाज सामेल छन्। समुद्री मार्गसँगै अमेरिकाले हवाई शक्तिमा पनि वृद्धि गरेको छ। जोर्डनको मुआफाक सल्ती सैन्य बेसमा F-15 र EA-18 लडाकु विमानहरूको संख्या बढाइएको छ। अमेरिका र युरोपबाट मध्यपूर्वतर्फ आउने कार्गो विमान, इन्धन भर्ने विमान तथा सञ्चार विमानहरूको आवागमनमा पनि वृद्धि भएको देखिएको छ। फेब्रुअरी 6मा अमेरिकी सेन्ट्रल कमान्डले आफ्नो सैन्य क्षमता प्रदर्शन गर्दै अब्राहम लिङ्कन र अन्य जहाजहरूको तस्बिर सार्वजनिक गरेपछि इरानले पनि आफ्नै तरिकाले शक्ति प्रदर्शन गरेको छ। सोमबार इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स कोर्प्सले ओमान र इरान बीच रहेको रणनीतिक स्ट्रेट अफ हर्मोजमा नौसैनिक अभ्यास सुरु गरेको छ। तस्निम न्युज एजेन्सीका अनुसार आईआरजीसीका command in chief major general Mohammad पाकपुरले नौसैनिक जहाजहरूको निरीक्षण गर्नुका साथै जहाजबाट मिसाइल प्रहार गरिएको दृश्य पनि सार्वजनिक गरिएको छ। स्ट्रेट अफ हर्मोज विश्वकै सबैभन्दा महत्त्वपूर्ण तेल परिवहन मार्ग हो। विश्वको कुल तेल तथा ग्यास आपूर्तिको करिब पाँचौं हिस्सा यही मार्ग भएर जान्छ। इरानको मुख्य तेल निर्यात टर्मिनल रहेको खार्ग टापु पनि यही क्षेत्रमा पर्छ।